पोखरा बबाल टिभी।
चिप्लो बाटो लड्दै पड्दै भने झैँ यात्रा त्यति सजिलो भने हुँदै होइन। जति नै असजिलो भए पनि रोमाञ्चक लाग्ने एकदम रमाइलो यात्रा भने महसुस भएकै हुन्छ हरेक साथीहरूमा।
कतै तेर्सो कतै उकालो बाटो हुँदै हामी यात्रा गर्दछौँ। चुनौतीपूर्ण यात्रा जोखिम मोलेर करिब 5 घण्टा यात्रा गरेपछि जोमसोम पुगिन्छ। तर बीचबीचमा बन्दै गरेको नयाँ बाटोहरू र त्यसको निर्माण कार्य चलिरहँदा भने यात्रुहरू घन्टौँसम्म जाममा पर्ने र बस्नुपर्ने बाध्यता रहेको छ। तर यात्रा गर्ने क्रममा रमाइलो यात्राको लागि रमाइला साथीहरू भयो भने यसरी टाइम पास हुने रहेछ।
बाटो बन्द छ अरे, बाटो बन्द छ, बाटो बन्द छ अरे, बनाउँदैछ क्या त्यहाँ। हेर्नु झर्ना, बाफ्रे। ल नेपाल, यहाँ छ नेपाल है। पहिला यहाँ पुल नहुँदाखेरि उताबाट चढाएर जान्थे मान्छेहरू त्यही पहिरोबाट। ए यहाँ पुसिङ गर्नु पऱ्यो एकछिन।
रुप्सेको झरना हेर्दै हामी अगाडि बढ्यौँ र एउटा गाडी फसेको रहेछ, त्यसको हल्का मद्दत गरेपछि हामी रोमाञ्चित हुँदै डर लाग्दा भिरहरूसँग झस्किँदै उकालो लाग्यौँ। बेजोडले हावा चल्दा हामी कता कता डराउँदै आफ्नो गन्तव्यतिर लाग्यौँ। रमाइलो भिडियो फुटेजहरू सङ्ग्रह गरी एउटा भिडियोको प्रयास गरेको छु, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, हामीसँगै रहनुहोला। धन्यवाद।
नेपाल।
भने त हामीलाई धुलो पिठो पार्छ होला, चटनी बनाउँछ होला हाम्रो। त्यत्रो भुइँचालो आउँदा नि केही भएन त है। हेर्नु न जस्ताको तस्तै ठिङ्ग छ। के हो केले छोइरहेको यहाँ इन्जिनमा? अब यस्तो त छ यहाँ, हेर्नु न। हो नि, क्यामेरा उडाइदिएर बाटो त यही हो नि।
यही हो नि गाउँको बाटो।
बुलेट
बिस्तारै जाउँ है त। गाउँको बाटो, कोरेटो बाटो,
ओहो ल, स्याउबारी, मार खाएको स्याउबारी, स्याउबारी,
मार्खाको स्याउबारी। कति राम्रो है।
यही हो हाम्रो नेपाल। Very nice gate.
आखे सुमसुम ब्युटिफुल भनेर भन्थ्यो रे।
त्यो स्ट्यान्ड हेर्नु त तल।
त्यो झर्ना आउने कहाँ रहेछ झर्ना?
ऊ तल गइसक्यो।
खै त त्यो मजाको पानी नै आएन त,
पानी बोतल लिनुभएको होइन?
तपाईँ छोड्नुभयो
गइसक्यो।
झर्ना त तलै हो नि।
अनि त्यो त पुरा पानी खसेको आउँथ्यो त, त्यही हो।
रुक्सेको झर्ना त छोड्नुभयो।
तपाईँले ख्यालै गर्नुभएको
खाना
आज खाना आइन यसले भुके मार्ने भयो।
पानी छैन के तुरो खाने?
पानी हुन्छ तर
उत्तर प्रदेशबाट आएको, युपी। ओ धुपी पुरा आइरहेछ नि त, धुपीको बुकहरू।
हामी यता मुस्ताङ आइपुग्यौँ।
अब के छ बाटो अप्ठ्यारो? अब राम्रो छ?
टाढो त के हावा चल्दो रहेछ क्या खासै
मेन खतरा भनेको ढुङ्गा सुङ्गा खस्यो भने त्यहाँ
कुन चाहिँ रहेछ? त्यही त्यो अघिको भिर
कम लामो भिड छ त्यहाँ।
होइन, त्यही
मेरो साथी आउने बेलामा बुढाबुढी आएको यत्रो ढुङ्गा अगाडि परेको रे, रोएर त्यहीँबाट फर्केको। अब पहिरो खान लागेको।
1400को बिल बनाएर
धन्न केही त भएन।
हाम्रो त राम्रो नि।
अनि अरू के भन्नु?
हाम्रो काली गण्डकी त अझै यहाँ आउनु हुँदै रहेछ।
ए महँगो ब्याग ल्याएर 700को मात्रै बिल बनाएँ। ए केही भएर त्यो अरू बिल लग्यो कि लानु। अनि त्यो सानो बिलमा कि हाम्रो
अब
ब्याग हाउस पुलदेखि
अब के छ त नि यता वर्णन गरिदिनु यसो।
अब म बिस्तारै अगाडि जान्छु हजुरहरूले, म तपाईँहरूको भनौँ न गाइड जस्तै कि समाज टुरिस्ट म फर्स्टचोटि आएको कारणले
सानो बिलमा बनाइदियो त्यो सूर्य 1400को त्यो दुइटा पनि त्यही प्लस हुन्छ है।
अब कति घन्टा लाग्छ बेनी जान?
पहिलोचोटि आएको
ए बेनी रे के हो, जोमसोम
जोमसोम जानलाई यहाँबाट लाग्छ
अनि अफिसले ल्याएर गर्छ अरे, त्यहाँ जम्मै।
एक घन्टामा पुगिन्छ? दुई।
के कति पेपर
दोबाङ भन्ने ठाउँमा आयो भने म त्यहीँ बस्छु अनि बल्ल त्यहाँबाट भनिदिन्छु एक घन्टामा।
हेलो, कति पेपर गर्यो?
म भोलि जान्छु।
हामी पनि जाने भोलि, आज त्यहाँ बसेर।
तपाईँहरू पनि भोलि बिहानै जाने, अहिले भोलि केही काम छैन। मर्निङ सबमा जाने हो त्यहाँबाट। मर्निङ सब खुलेको हुन्छ।
यहीँ त यस्तो हावा चलिरह।
कागबेनीभन्दा अलि माथि टर्निङमा आएपछि अब हिमाल हेरेकै छैनौँ, हिमाल हेर्दै मान्छे हप्लेस हुन्छ।
त्यो पानी गाडी।
बाटो कता हो?
ठुलो यता।
यो के हो? कालीगण्डकी नदी। बेनी जोमसोम त तल रहेछ।
हो।
म्याग्दी यता।
तलै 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 हो।
जोमसोम। तिनीहरू कता गयो? माथि त गएनन्? ए बाफ्रे, ओहो, हजुर।
खै मुक्तिनाथ आउँछ यो त मन्दिर।